परोक्षवादो वेदोयम लोकानाम अनुशासन भनेको छ। वेदले बोलेका कुराहरू, भागवतले बोलेका कुराहरू, शास्त्रले बोलेका कुराहरू प्रत्यक्ष हुँदैन, परोक्ष रूपमा हुन्छ। उदाहरणको लागि जसरी एउटी आमाले 1 वर्ष भएको 1.5 वर्ष भएको बालक बिमारी भयो, नानी दबाई खान मुख आ गर्न भन्दा मरिगए मुख आ गर्दैन, गर्छ त बालकले गर्दैन नि। त आमाले एउटा हातमा चक्लेट लिनुहुन्छ, ललिपप लिनुहुन्छ, अर्को हातमा दबाई। तैँले यो दबाई खाइस् भने तँलाई यो ललिपप दिन्छु भनेपछि बालकले ललिपपको लोभमा मुख आ गरिदिन्छ। त्यही मौकामा आमाले दबाई खुवाइदिनुहुन्छ। अब दबाई खुवाएपछि फेरि बालकलाई ललिपप दिनुभयो, मिठाई दिनुभयो भने बिमार निको हुन्छ? हुँदैन नि। आमालाई थाहा छ यो कुरा, झन् साह्रो खोकी लाग्छ यसलाई, त्यसले गर्दा दबाई खाइहाल्यो, अब एकछिन रोए पनि रोस्। त्यतिखेर आमाले झुट बोल्नु पनि के को लागि भयो भन्दा आफ्नो सन्तानको हितको लागि भयो, भयो कि भएन? आमाले झुट बोलेको त देखियो, तर यो आमाले झुट बोल्नु पनि सन्तानको हितको लागि हो। वेद पनि त्यसै गरी बोलेको हुन्छ, तिमी नखाइ सक्दैनौ, तिमी त्यो बिना बाँच्दै बाँच्दैनौ भने त्यो खानको लागि एउटा यज्ञ गर। कति वर्षमा एउटा यज्ञ गर्न सक्छौ होला? यज्ञ गर्दा तिम्रो कम्तीमा 10 लाख खर्च हुन्छ। एउटा बोको या बलि चढाउँदा तिम्रो कति 2-3 हजार जान्छ, राधे राधे, होइन भन्नु त? खासै खर्च हुँदैन नि। तर एउटा बोको या पाठीलाई बलि चढाउनको लागि 10 लाख खर्च गरेर यज्ञ गर्नुपर्छ भने बरु होस् नखाउँ, खानै छोडिदिउँ भनेर मान्छेले छोड्छ होला भनेर वेदले चाहिँ कता कता यज्ञ गरेर बलि दिनु है, बलिदान दिनु है भनेर कता कता शब्द पाइन्छ। तर त्यो छुटाउनको लागि हो, न कि बढाउनको लागि कदापि होइन। जसरी आमाले अघि झुट बोल्नुभयो किन? सन्तानको हितको लागि। झुट बोल्नु राम्रो हो त होइन नि, तर आमाले यहाँ झुट बोल्नुभयो किन भन्दा मेरो सन्तानको हित होस् भन्नका निमित्त। वेदको भाषा पनि त्यो हो। सर्वाङ्गीण शाश्वत सार्वभौम जो वेदको भाषा छ, सर्वे भवन्तु सुखिन, यही नै हो। सर्वे भवन्तु, सबै सुखी हुन्, सबै प्रसन्न हुन्, वेदको भाषै त्यही हो। त्यसले गर्दाखेरि यी कुरालाई हामीले कतिपय नबुझेर केवल जिब्राको स्वादको लागि केवल आफ्नो शरीरलाई नरक आदि बनाउँछौँ। सामान्य कुरा त दबाईमा पनि अल्कोहल हुन्छ, राधे राधे, त्यो ट्याब्लेटमा पनि हुन्छ नि। त्यो बुखार अथवा ज्वरो आउँछ त्यतिखेर त्यो पारासिटामोल आदि गरेको जुन चाहिँ हुन्छ त्यसमा पनि अल्कोहल हुन्छ। अल्कोहलको मात्रा नभइकन दुधबाट दही पनि बन्दैन हो, राधे राधे, दहीमा पनि हुन्छ, त्यो झोल दबाईमा पनि हुन्छै हुन्छ। त्यो सेनिटाइजर थियो नि अस्ति, हात पुस्नु पर्थ्यो, पर्थ्यो कि पर्दैन थियो भन्नु त, त्यहाँ पनि हुन्थ्यो। कोरोना माईले यस्तो अवस्था बनाइदिनु भयो कि साधु सन्त महापुरुष गुरुजन विद्वान जसले कहिले पनि सेनिटाइजर यानि कि रक्सीलाई कहिले जीवनमा देख्दै नदेखेको, जहीँसुका पस्नुभन्दा पहिले, भगवानको मन्दिरमा पस्नुभन्दा पहिले पनि रक्सीले नुहाउनु पर्यो। राधे राधे। लुजा आयो कि आएन कलिजुग भन्नु त? पञ्चकव्य बनाइदियो त्यो सेनिटाइजर, यानि कि त्यहाँ पनि अल्कोहलको मात्रा प्रचुर मात्रामा नभइकन ती ब्याक्टेरियाहरू नष्ट हुँदैनन्। त ठिक छ, कसैले सामान्यतया केही खानुहुन्छ पिउनुहुन्छ, नपिउनेको पनि जीवन चलेको छ, पिउनुहुन्छ ठिक छ। शरीरलाई जति चाहिने हो औषधिको रूपमा हुँदा त त्यो त औषधि भनिन्छ नि त, दबाई हो नि त। तर नसा भन्ने कुरा यस्तो कि आज एक गिलास खायो भोलि 1.5 गिलास खाने इच्छा हुन्छ अरे, पर्सि 2 गिलास, अर्को दिन 4 गिलास, अर्को दिन पुरै बोतल। राधे राधे। शरीरले कहिलेसम्म थेक्ने त, कहिलेसम्म भ्याउने हो? त्यो चाहिँ के हो त भन्दा आसक्ति। थोरैले काम चल्थ्यो, आज धेरै भयो, धेरै हुँदा हुँदै अब त्यो बिना त्यो भएन भने टाउको दुख्न लाग्यो, निशा हुन लाग्यो, एकोहोरो हुन थाल्यो, डिप्रेसनमा गयो। त्यो डिप्रेसनमा जानु भनेको के हो त भन्दा अति आसक्ति भयो। उसले मलाई यसो गरिदियो, सोच्दा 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 उसलाई बिर्सिनै सकिएन, उसले गरेका कर्म बिर्सिनै सकिएन, एकोहोरो दिमाग भयो, त्यही हो डिप्रेसन। राधे राधे। त आफूले आफूलाई चिनिराख्ने हो भने, आफूले आफूलाई बुझिराख्ने हो भने संसारमा आमा बाबालाई त छोडेर जानुपर्छ, आमा बाबाले त छोडेर जान्छन्। साथी जो जोडियौँ, पत्नी हुनुभयो या पति हुनुभयो, एक दिन दुवैले कहिलेकाहीँ छोड्नै पर्ने हुन्छ, या पहिले पत्नीले छोड्नुहुन्छ या पतिले छोड्नुहुन्छ। तर रोएर कराएर चिन्ता लिएर गएका व्यक्ति तत्काल फर्केर आउने भए त वर्षौँ वर्ष रुँदा पनि हुन्थ्यो नि, तर फर्केर आउँदैनन्। यो नित्य ज्ञान, यो जगतको अनित्य र जो बोल्दै गरेको जो शाश्वत शक्ति छ त्यो भनेको नित्य हो। आफूले आफूलाई चिन्ने कोसिस गर्नु। हिजो भगवान बुद्धको एउटा मैले मन्त्र भनेको थिएँ, अपो दीपो भवः, आफू स्वयं प्रकाशित बन, आफू स्वयं उज्यालो मार्गतिर अग्रसर हौ। तिमीलाई शान्ति, तिमीलाई आनन्द आफैबाट आउँछ। अर्काले दिएको शान्ति, अर्काले दिएको आनन्द क्षणिक हुन्छ। फलानाले यसो गरिदियो, मेरो लागि गरेछ, ठिकै गरौँ, प्रशंसा एकछिन हुन्छ, एकछिन उसप्रतिको भावना राम्रो हुन्छ, तर वास्तविक आनन्द हामी आफैभित्रै छ। एकजना धनवान व्यक्ति, धन सम्पत्ति कति छ कति, मनमा शान्ति छैन। शान्ति पाउनको लागि कुनै सन्तको आश्रममा गएछन्। सन्तलाई भने मलाई धन सम्पत्तिको कमी छैन, परिवारको कमी छैन, तर मलाई शान्ति छैन। सन्तले भन्नुभयो, आजदेखि भोलि 12 बजेसम्म 24 घण्टा म जे गर्छु तपाईँ हेरिराख्नु, नबोल्नु, तपाईँलाई शान्ति प्राप्त हुन्छ भन्नुभयो। दिनभरि बाहिर आँगनमा घाममा बसे। साधुले भित्र बोलाउनु भएन। दिनभरि यिनले घाम भोग्नु पर्यो, घाम भयो, तिर्खा लाग्यो, भोक लाग्यो, प्यास लाग्यो, सन्तले भित्र बोलाउनु भएन। नबोल्नु भनेको छ, 24 घण्टा शान्ति प्राप्त हुन्छ भनेको छ। 24 घण्टा व्रत बस्दा कतै शान्ति प्राप्त भयो भने किन बोलिराख्नु भनेर बोलेनन्, सहेर बसे। बेलुका भयो, सन्तले मिठो मसिनो भोजन गरे, यिनलाई खान्छौ भनेर सोधेनन्, बोलाएनन्, एक कप चिया पनि सोधेनन्। राति भयो, सन्त सुते घोर निन्द्रामा, यिनलाई भित्र आउसम्म भनेन। रातभरि व्यतीत भयो, कति मच्छरले टोको, कति भुसुनाले खायो, भोक लागेको छ, तिर्खा लागेको छ, दिउँसोको गर्मी, बेलुकाको सर्दी। बिहान उज्यालो हुने बेलामा यिनलाई मनमा अलिकति रिस उठ्यो, राम राम राम, घरमा हुँदा मलाई बुहारीले चिया दिन्थिन्, खाना दिन्थिन्, म सुत्न पाउँथेँ, तर म त्योभन्दा पनि सुख खोज्न आएको, शान्ति खोज्न आएको, यो साधुको आश्रममा त मलाई शान्ति प्राप्त भएन। उठेर जानु पर्यो भनेर बिहान उज्यालो हुने बित्तिकै उठेर जान लागेका सन्तले भन्नुभयो, तिमीलाई शान्ति प्राप्त भयो? झन् साह्रो रिसाई व्यक्ति, तिमीले मलाई के को शान्ति दिन्थ्यौ? एक कप पानी पनि सोधेनौ तिमीले, तिमीले मलाई शान्ति दिँदैनौ। सन्तले भन्नुभयो, मैले भन्न खोजेको तिमीले बुझेनौ। मैले के भनेको थिएँ? म जे गर्छु हेर्नु, नबोल्नु भनेको थिएँ। त्यसो भए तिमीले के बुझ्यौ रातभरिमा या 24 घण्टामा? म तिमीलाई प्रश्न गर्छु, हे धनाढ्य व्यक्ति, तिमी हिजो मेरो आश्रममा दिनको 12 बजे आयौ, मैले तिमीलाई भित्र आएर बस पनि भनिनँ, घाममा बस्न लगाएँ, दिनभरि तिमीले घाम भोग्यौ, गर्मी भयो तिमीलाई, म शीतलमा बसेँ, कुलरमा लगाएँ, पङ्खा लगाएँ, एसीमा म बसेँ। मैले भोगेको त्यो एसीको हावाले, मैले भोगेको त्यो पङ्खाको हावाले तिमीलाई भयो भन्दा भएन। बेलुका मैले देखाई देखाई 84 व्यञ्जन भोजन गरेँ, मैले भोजन गर्दा तिमी अगायौ भन्दा अगाइन। रातभरि म बडा मिठो निन्द्रामा सुतेँ, मैले लिएको निन्द्रा तिमीलाई भयो भन्दा भएन। हो त्यस्तै हे धनवान व्यक्ति, त्यो सुखको लागि, त्यो आनन्दको लागि, त्यो शान्तिको लागि तिमीले आफैले प्रयास गर्नुपर्छ। मैले तिमीलाई शान्ति दिने होइन, त्यो शान्ति तिमी भित्रै छ। त्यत्रो धन सम्पत्ति हुँदा हुँदै, ऐश्वर्य वैभव, छोराछोरी बुहारी सबै कुरा हुँदा हुँदै अझै तिमीलाई के को असन्तुष्टि छ? यो असन्तुष्टिलाई पहिले छोड। छोराबुहारीले दिएको, पत्नीले दिएको त्यो 84 व्यञ्जनलाई मिठो मानेर ग्रहण गर, तिमीलाई रुच्न थाल्छ। राधे राधे। शान्ति तिमी भित्रै छ, त्यसलाई खोज्ने कोसिस गर। बाहिर जगतमा शान्ति छैन। आज सन्तले जब सम्झाउनु भयो, यिनलाई ज्ञान प्राप्त भयो, ओहो म त भड्केको रहेछु। त्यही भएर छैनन् कृष्ण वनमा भित्री मनमा। असली भगवान हामी भित्रै छन्। असली भगवानको सुन्दर संसारको सबैभन्दा ठुलो मन्दिर आफ्नै शरीर हो। यो शरीर नै भगवानको बस्ने धाम हो। आत्मा रूपले भगवान यहाँ निवास गर्नुहुन्छ। यही हो शाश्वत ज्ञान, यही हो देवी गीता। गीता भनेको ज्ञानको पनि जननी हो। यो सुन्दर कथालाई र यहाँ रक्तबीज नाम गरेको राक्षसलाई वध गर्नको निमित्त भगवतीले जुन लीला गर्नुभयो, कालीको रूप धारण गरेर सम्पूर्ण रक्तबीजलाई वध गर्नुभएको प्रसङ्गलाई वेदव्यासले महाराज जनमेजयलाई श्रवण गराउनुभयो। अघिल्लो कथामा जानुभन्दा पहिले अब केही यहाँ भक्तजनको दानवीर दाताको नाम प्राप्त भएको छ, तसर्थ म उहाँहरूको नाम उच्चारण गर्नेछु। जसको पनि म नाम लिनेछु, हजुरहरू व्यासमा आएर सम्मानित भइदिनु म अनुरोध गर्दछु।